साथीहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझ। आज म कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 6 त्यो फेरि फर्कला भन्ने कथा भवानी भिक्षुद्वारा लेखिएको मनोवैज्ञानिक कथा हो, जसको बारेमा आज म समराई लिएर आएको छु। मेरो परिचय दिनुपर्दा म प्रतीक कुँवर। आज मिति 2081 साल 6 महिना 24 गतेका दिन यो भिडियो म बनाउन गइरहेको छु तपाईहरुकोमा। ढिलो नगरी भिडियोतर्फ लागौँ। अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाडको क्षीणपथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भ्रम पार्ने एउटा धब्बा जस्तो केही पनि देखिएन। सूर्यले पश्चिमतर्फको पर्वत पछाडि आफ्नो मुख लुकाए तापनि तिनको लागि लाली कालो पहाडका टुप्पाहरूमा फैलन गएको थियो। खोलाहरू आफ्नो अविराम गीत गाएका थिए। उनीहरूलाई जगतको चिन्ता केही रस अनुरक्ति थिएन। धमिलोपना अन्धकारतिर डुब्दै गइरहेको थियो। मधेसबाट आउन लागेका एउटा यात्रीले यौनको सिँढीमा खुट्टा अडाई घरको द्वारमा उभिएकी नानीसँग सोध्यो, यहाँ बास पाइन्छ? कुन्नी आमासँग सोध्नुपर्छ। आमा, तिम्री आमा कता छिन्, को हुन्? मैले त चिनेकै छैन, कोसँग सोध्ने? अनि आमा, ए आमा, पुष्ट कण्ठबाट निस्केको यो मिठो र तीव्र स्वर पर्वतको कुना कुनामा पस्न गयो, तर कोही पनि आएन। एकैछिन प्रतीक्षा गरेपछि, पर्खनुहोस् है, म अहिले आमालाई डाकी ल्याउँछु भन्दै सानी एकातिर गई र अलि बेरमै एउटा बुढीसँग यात्राको सम्मुख आइपुगी। लौ न आमा, यिनै हुन्, तपाईँका भरियाहरू कता छन्? भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने, त्यसैले गर्दा त यहाँ बस्नु पर्यो, नत्र आज चितलाङ पुग्ने विचार गरेको थिएँ, त्यहाँ चिनाजानी भयो, पसलेहरूले पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो, तर खोइ यो त भट्टी पसले पो हो कि रे हो। स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षित मिश्रित स्वरमा उत्तर दिए, भट्टी पसल भएर के हुन्छ, चितलाङमा पनि त त्यही हो नि, छेउको कोठा त सफै छ। सानीले तुरुन्त भनी, होइन। बुढीले सोधी, केही खानपिन पनि गर्नुहोला कि? पिउन त होइन, खान मात्रै, भाँडाबर्तनसँगै छन्। सानीले आफ्नी आमाको मुख नेरै मुख लाएर भनी, किन आमा, चामल दाल घिउ दाउरा त किन्ने नै छन्, नुन तेल मसला तरकारी, पर कोठामा भान्सा र छेउको कोठामा सुते त भइहाल्यो नि। एकैपटक कोठा हेरौँ, सफा छ कि सफा नभए त किन हुन्थ्यो? हेर्नुहोस् कोठामा के छ र, भर्खरै लिपिसकेको कोठा चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला, लौ भरिया पनि आइपुग्यो, बस्नुहुन्छ कि? ए नानी आइज भन्दै बुढी माथि उक्ली। सानी दाउरामै उभिएकी थिइन्। आइपुगेको भरियाले मुखबाट एउटा सुस्केरो हाली भारी बिसाउँदै भन्यो, यति गहुँको भारी, यस्तो उकालो नै, सुक्का ज्याला, उसैमा भरिया नाइके पनि बाटो खर्च पनि इसाउर। चुपचाप उभिएकी सानीको अनुहारमा चम्किरहेको जिज्ञासामा पनि आशा, विश्वास र सन्तोषको पनि आभास देखियो। कोठा सोठा हेरिसकेपछि यात्रीले त्यही बास बस्ने निश्चय गर्यो र सानी पनि अलि स्वर झैँ स्वस्थ झैँ भई भरियाको सहायताले एउटा कोठामा सुकुल हाली भुइँमै आफ्नो ओछ्यान ओछ्याएर त्यसैले अलिअलि निश्चिन्तताको सास फेर्न लागेको के थियो। भरियाले भन्यो, लौ त अब जाऊ हजुर, थाकिराखेको छु, केही खानपिन पनि गर्नु पर्ला, खाना खानलाई 2-4 आना दिनुपर्ने हो ला भनेर यात्रीले 4 पैसा फ्याँकिदियो। एउटा सन्तोषको दृष्टि हाल्दै बुढी भरिया भुइँबाट पैसाहरू टिपी जान लागेकै थियो। फेरि त्यो सानीले सोध्यो, भान्सालाई के के ल्याउनु पर्ला भन्नुहोस् न, रात पर्न आँट्यो।
तपाईसित लालटिन त छँदैछ, मटितेल पनि छँदैछ कि? यस प्रश्नको उत्तर नदिएर त्यसैले जान लागेको भरियालाई भन्यो, ए बुढा, डोकोबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि सानीतिर फर्केर भन्यो, पानी ल्याउन एउटा गाग्री त दिनु पर्ला, पानी ल्याइसक्यो, ल्याइहाल्योस्, अब यो पनि खानपिनमा लाग्नेछ। हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु, तर गाग्री सफा छ। लौ, गाग्रीमा के लागेको छ र चित्त बुझ्दैन भने खोलामा माझेरै पानी ल्याउनु भनेपछि त भइहाल्यो नि। बालिकाको अनुहार अलि सङ्कोच छर्लङ्ग हुन गएको थियो। भरियाले ढोकाबाट भाँडाहरू झिकिसकेको थियो। सानीले माथिबाट तुरुन्तै एउटा सानो पित्ले गाग्री ल्याइदिए। त्यो समेत लिएर भरिया खोलातिर गयो। त्यसपछि युवा यात्रुले सन्ध्याको धमिलो प्रकाश हेऱ्यो। त्यो भट्टी पसल्नीको छोरी परिचय बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार नराम्रो थिएन। गालामा पार्वत्य वायु र परिश्रमको सुन्दर उपहार स्वाभाविक लाली र यौनको सिँढीमा उक्लिरहेको त्यसको वयस छ। आँखा गोल उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। तिनीहरूमा उपहार जिज्ञासा औ उत्सुकता क्रीडा गरिरहेका थिए। तब भान्साका निम्ति के के ल्याउँ प्रश्न एकान्तजन्य सङ्कोचको मध्य स्वरमा थियो। यात्रीले भन्यो, असल पुरानो मसिनो चामल एक माना, एक चौथा दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस यति मात्रै भए पुग्छ। कुरा सुनेर त्यो माथि उक्ली र अलि बेरैमा भने जति जम्मै थोक ल्याइदिए। भरियाले पनि भाँडा र पानी पल्लो कोठामा राखी गइसकेको थियो। त्यस कोठामा लिपपोत गरेको चुलो र ठाउँ दुवै सफा थिए। चामल हेर्दा यात्रीले भन्यो, खोइ यो त राम्रो चामल भएन, तर यसभन्दा राम्रो चामल त यहाँ कतै पाइन्न। भएदेखि त म आफै ल्याइहाल्थेँ नि। तरकारी पनि आलु बाहेक अरू केही पाइँदै पाइन्न। अलि हाँसेर यात्रीले भन्यो, ए त्यसो हो भने के लाग्छ, पाए जतिकैमै सन्तोष गर्नु पर्ला। अब म जाउँ त? सानीले सोधी। हुन्छ भन्दा भन्दै युवकलाई कुन्नी किन फेरि एकपल्ट त्यस सानीको अनुहारमा दृष्टि फेर्ने आवश्यकताको अनुभव भयो। दुवैको आँखा जुधे। बालिका लज्जान्त भएर माथि उक्लिन लागि, तर तुरुन्तै फर्केर त्यसले अलि साहसको स्वरमा स्वाभाविकता ल्याएर सोधी, तरकारी पकाउनलाई भुट्न र दाउरा चाहिन्छ, नुन मसला र लालटिनमा मटितेल पनि ल्याउनु पर्छ कि? ए हो, त्यो त म बिर्सेको रहेछु। तरकारी त घिउमै भुटिहाल्नुला, मसला चाहिन्छ। 1 पैसा अलिकति बेसार र नुन दुवै ल्याऊ। अनि तिम्रो के रे 4 पैसाको दाउरा लालटिनमा चाहिँ 6 पैसाको तेल भए पुग्छ। एकैछिनपछि सबै थोक ल्याई सानीमाथि उक्ली। आफ्नो आमासँग केही खानपिन गरेर 15-20 मिनेटभित्रै आफ्नो सुत्ने कोठा पसी भित्रबाट ढोका थुनिहाली। अहिले साँझको 7:30 मात्रै बजेको थियो, तैपनि निकै अँध्यारो भएको थियो। सघन र विशाल पर्वतहरूको अङ्गम भएका ती पुतली झैँ दुई चारवटा घर यसरी स्तब्ध भइरहेका थिए, मानौ शरीरभित्रबाट प्राण नै निस्किरहेको थियो। खोलाको श्रृङ्खलाबद्ध गर्जन एकनासित ध्वनि भइरहेको थियो, तैपनि त्यस शून्यपनाको भयानकता बढिरहेको थियो। ओछ्यानमा पल्टेकी कुन्नी के को सोचिरहेकी सानीले हताश यात्रीको कोठाबाट आइरहेको खटपट ध्वनि सुने। त्यो त्यही कुरा सोच्न मग्न भई। अहिलेसम्म त्यो खानपिन गरिसकेको रहेनछ क्यारे। भात पकाउन जान्दो हो कि होइन? पकाइसक्यो कि? ती हुन् तरकारी चुलोबाट उतार्दा खसाल्यो पो हो कि? लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र? तर त्यो त सधैँ मधेसमै बसिरहेको मान्छे हो। त्यहाँ कसले भात पकाई खुवाउँथ्यो होली? अथवा कोही भान्से राखेको होला। तर कहिले हुन्थ्यो, मधेसमा खर्च निकै पो लाग्छ। यसो हेर्दाखेरि यो कुनै साहु महाजन जस्तो पनि छैन।
त्यसो भए यतातिर धमाधम आउनेहरूको जस्तो ठुला ठुला टिनका भरिया भएका गहुङ्गा भारी बाकसहरू हुनुपर्दथ्यो। छालाका तीन चारवटा साना ठुला ब्याग, भाँच्ने खाट, नोकर धेरैजना भरिया आफू तामदाम वा कार्पेटमा बसेर आउनुपर्ने। खोइ त्यो त केही पनि देखेको छैन। यो त मधेसमा कतै जागिरी पो होला जस्तो छ। आफै नोकरी गर्ने भान्से कहाँ राख्छ सक्छ। विचारधारा अर्कैतिर बग्यो। त्यसो भए त्यसकी स्वास्नी हुले अनि मुटुमा प्वाट्ट एउटा थप्पड लागे जस्तो भयो। च्याप्प गरे झैँ त्यो आफ्नो अन्तरमै निस्तब्ध भई बाहिर त्यही अविरल स्वरले गर्जिरहेको थियो खोलाको हररस ध्वनि। जम्मा भइरहेका विचारहरू अलि श्रृङ्खलामा जस्ता भए। त्यसले एउटा लामो सास फेरी, तर त्यो अवस्था एकछिन लोभ्याइराखेका थिए। मधुर कल्पनाहरूले फेरि छोप्न थाले। सास प्रयत्न अलि थामेर त्यसले सुत्ने प्रयत्न गरी। यात्री भातसात खाई सुतेको तलबाट केही आवाज सुनिए। त्यसो भए त्यो सुत्यो, तर फेरि त्यही खटपट। मुसाहरू होलान्, होइन, त्यही हो बिचरा अझ तर अघि नै तर्सिसकेको ती मुख सहानुभूतिहरूलाई विचारहरूले समात्न साहस गरेनन्। एकैछिन ओछ्यानबाट जुरुक्क उठेर सलाई कुरी र सिरानतिरको खोप्लामा राखेको टुकी बाली। धूम्रयुक्त क्षीण प्रकाशले अन्धकारमा छाप्न थाल्यो। टुकी लिएर बिस्तारै त्यो तल ओर्ली। त्यसको छाती हान्न लागेको थियो। बुढी सुतिरहेकी छ कि? एउटा अव्यक्त र क्षीण डरले अन्तरको धेरै टाढाबाट चिच्याउने जस्तो प्रयत्न पनि गर्यो। त्यो तल पुगे, तर किन ओर्ले ती हुली? केही काम छैन। यात्रीको कोठामा लालटिनको निख र मन्द प्रकाश थियो। त्यसतर्फ यसो झट्ट एकपल्ट हेरी अर्को आँखा फर्की। त्यो आफ्नो सेतो ओछ्यानमा सुतिरहेको थियो। निश्चिन्त, निरुद्विग्न, निर्विकार, प्राण प्रयत्न तीव्रताका साथ तानिलिने एउटा भयानक लोभ त्यसको भित्री मुटुको हनाइको साथै हान्न लाग्यो र कुनै अव्यक्त उल्लास, साहस, डर र पीडाको भन्न नसक्ने मिश्रण त्यसको नसा नसामा दौड्न थाल्यो। प्रभावित भयो। त्यही हलचल, त्यही प्रभाव लिएर त्यो माथि पुगी आफ्नो मैलो ओछ्यानमा लडी। यात्री चाहिँ बिहानै उठेर गइहाल्यो। सानीको आँखा आइसकेको र छल्किसकेका मुखमोह र कुन्नी कस्ता अव्यक्त आकाङ्क्षाहरू त्यसलाई निकै टाढासम्म पहाडको टुप्पा पुर्याई फर्के। कुन्नी के होला? त्यसको मन भरी हुँदै आयो, भारी हुँदै आयो। हृदयमा आर्द्र भावनाहरू गहुङ्गो प्रभाव बग्न थाल्यो र त्यसको भित्री मनमा लगातार एउटा प्रश्न उठ्न थाल्यो, त्यो फेरि फर्कला। तर सानीको त्यस प्रश्नको समाधान भएन। त्यो यात्री फर्केन। केही दिनपछि सानीको बिहा पनि भयो। त्यो आफ्नो घरमा गई। घर गृहस्थीको कर्तव्य र लोग्नेको प्रेम, माया, ममता इत्यादि पनि साधारण नियम जस्तै समातिन थाले। उनीहरूका कार्यमा सानीबाट केही अस्वाभाविकता पनि परेन। तर सानीको गाउँले संस्कृति भएको सुदूर अन्तरको एउटा मनले भगवानको वरदान जस्तो समातेको त्यो प्रश्न, त्यो फेरि फर्कला। त्यो दिनमा दुई चार पटक अवश्यै चिच्याउने प्रयत्न गरिहाल्यो। लोग्नेको घरमा रहेको बखत कहिलेकाहीँ एउटा शङ्काले भयानक अन्तरसङ्ग्राममा मच्याइदिन्थ्यो, म यहाँ छु, यात्री फर्केर गइहाल्यो कि के भयो? तर यस प्रश्नको विश्लेषण गर्ने साहस त्यस बखतसम्म त्यसमा रहनै जान्थ्यो। कस्तो गह्रुङ्गो, कस्तो भयानक, कस्तो पीडा प्रदायक सङ्कट हो। बरु यात्री कहिले पनि नफर्कियोस्, त्यसको पथ हेर्दा हेर्दै यस जीवनको पनि उक्त मुक्ति भइजाओस्, तर सानीलाई नभेटी त्यो त्यसै गइहाल्ला भन्ने विधि विधानको स्वागत गर्ने शक्ति थिएन। त्यो तृणा, त्यो अन्तर्कालीन प्रतीक्षा, त्यो दिनहुँको अभ्यास, निराशाको धक्का त्यसको सास मिसमिसाइसकेको थियो। त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवनचक्र। त्यसैले समातेर त्यो आफ्नो जीवन गृहस्थितिको गृहिणी थिए, आफ्नै सासूकी बुहारी र पोइकी जोई। तर कदाचित कुनै हठात अभिशापले त्यही छिन्नी भिन्नी गरिदियो कि अवस्था पनि त्यो। सानी चाहिँ गृहिणी बुहारी र लोग्नेकी स्वास्नी भइरहन सक्ली। कुन हृदयबाट यस्तो आशा गर्ने? यति भए पनि सानीबाट लोग्नेको प्रति पत्नीत्वमा केही बाधा व्याघात परेको थिएन र त्यस पत्नीत्वमा कुनै छल थियो, कतैबाट त्यसमा छिद्र थियो। यो कुरा भन्नेलाई भयानक श्राप दिने शक्ति पनि त्यस सानीमा अवश्य थियो। नारीको विशाल हृदयमा बालकप्रति, आमा बुवाप्रति, माइतका साथीभाइप्रतिको, पतिगृहमा सासू ससुरा, जेठाजु, देवर, भतिजा आदि सबैको प्रति ममता रहन सक्छ भने सानीको हृदयमा त्यस यात्रीप्रति कुनै प्रतिध्वनि थियो। नारी चाहिँ पतिको स्वास्नी हो, त्यो कुरा प्रदीप्त सूर्य झैँ सत्य छ, तर पत्नीत्वको हदसम्म मात्रै। किन्तु नारी एक मात्र पत्नी नै त होइन, त्यो पत्नीभन्दा बाहेक पनि केही हो, बहिनी हो, बुहारी हो, दिदी हो, भाउजू हो, आमा हो र यी सबैभन्दा पर नारी मूर्तिमय ममता हो। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रुख झैँ निर्जीव काठ मात्र रहन जान्थ्यो। जाने बखतमा यात्रीले 15 दिनमा फेरि फर्कनु पर्ला भन्ने कुरा गरेको थियो। त्यस 15 दिनको प्रतीक्षा सानीलाई अझसम्म पनि याद छ। 6-7 दिन एउटा भयानक उदासीनता, महान शून्यतामा समाप्त भएको थियो। आठौँ दिनदेखि आजैका दिनमा त्यो फेरि फर्कला भन्ने आशाले अलिअलि चिच्याउने प्रयत्न गर्यो। सानीमा सम्झना छ, त्यस दिन गाईलाई खुवाउने घाँस काट्न जाँदा कुन्नी कुन भावना, कुन आशा, कुन उत्साहले त्यो पहाडको टुप्पासम्म पुगी। घाँसको भारी भुइँमा राखी एउटा ढुङ्गामा बसी आफ्नो अन्तरको सुखद कल्पना मग्न भई आँखामा एकाग्र भएर नेपालबाट आउने बाटो हेरिरहेका थिए। त्यतातिरबाट आउनेहरूलाई देख्दा त्यसको भित्री कल्पना एउटा उत्साहन भरिन जान्थ्यो। अत्यन्त सुखद र प्राणदायी, जस्तै आजकै दिन त्यो पनि संसारकै प्रसन्नता आफ्नो अङ्ग प्रत्यङ्ग सञ्चित गरी आउला, आफ्नो पूर्व परिचयको प्रसन्नता अलिअलि हाँस्यमा छरिदेऊला र फेरि एक दिन त्यही बास बस्ला। तर बास नबस्नेदेखि त छि। यस्तो दुष्कल्पना त्यसलाई कति पनि असुविधा र दुःख म कहाँ परेको थिएन। मैले जम्मै काम गरिदिएकी थिएँ, राम्ररी पकाई खाइ सुतेको थियो, किन नबस्नु? यस्तै प्रकारको नित्य नयाँ नयाँ कल्पनाहरू यसको आशालाई प्रदीप्त तुल्याउँदै दिनहरूलाई बिताउँदै गए। अन्तत त्यो चिर अभिशिप्त 15औँ दिन पनि आयो। सानीलाई सम्झना छ, त्यस दिन बिहान हुनुभन्दा 3 घन्टा अगाडि राति नै त्यसको निद्रा खुलिहाल्यो। ढोका खोलेर एकपल्ट बाहिरतिर हेर्दा रात धेरै बाँकी थियो, जुन टहटह लागिरहेका र आकाश स्वस्थ थियो। खोलाको हरर ध्वनि उत्फुल्लताको स्वागत गान झैँ लाग्यो। भगवानको वास गर्ने आकाश आफ्नो निर्मूल जुनमा हाँसिरहेको जस्तो प्रतीत भयो। दुई तीन घन्टामै प्रदीप्त सूर्य निस्कनेछ। पहाडका टुप्पामा तिनको सुनौलो किरणहरू फैलनेछन्। यही दिन त्यसको आउने शुभोत्सव हुन्छ। त्यो आउला, भोलि नै आउला, त्यो आउला। बिहानी हुने बित्तिकै त्यो हिँड्छ र सुखको भण्डार झैँ भएर सानीलाई भेटौँला। धेरै बेरसम्म त्यो धेरै विचार मग्न सुख कल्पना विभोर भएर बिसरही अनि एउटा आत्तिएर जस्तो लामो सास फेरि आफ्नो कोठामा गएर ओछ्यानमा ओल्टे कोल्टे गर्न थाली।
त्यसपछि बिहान पनि भयो, सूर्य पनि उदायो, सानीले उद्विग्न प्रतीक्षा पनि गरी साँझ भयो, राति पनि पर्यो। तर 15 दिनको अत्यन्त उद्विग्न प्रतीक्षाको परिणामस्वरूप सानीले पाई त्यो आएन। आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भक्कानो र रोम रोम प्रयत्नमा आर्द्र रुदन भरेर त्यस यात्रीको सट्टा सानीले त्यही चार अक्षरको स्वागत गरी आफ्नो मुटुमा बसाली, त्यो आएन। कठैबरी नारीको निर्बल हृदय तमा उत्सर्गको परिणाम कति छ? उत्सर्ग गर्नलाई तैले कति रस, कति माया, कति बन्धन र कुन्नी के के सञ्चित गरिराखेकी छेस्। त्यस्ता कयौँ 15 दिन बिते। जीवनमा र जीवनचक्रमा आधान्त झैँ भिन्नता आइलाग्यो। फेरि त्यो आएन। को साथै त्यो फर्कला, त्यो फेरि फर्कला भन्ने पनि सम्बद्ध भई अभ्यन्ततर यात्रा गर्न थाल्यो। यस यात्राको विराम कहाँ छ, लक्ष्य कहाँ छ र अन्तर कहाँ छ? जीवनको शेषमा कि त्यसभन्दा पनि पारी कुनै? क्रमश अग्लो हुँदै गएकी कष्टप्रद कठोर दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्ने एउटा धब्बा जस्तो पनि केही देखिएन। हुँदाहुँदै युगकै परिवर्तन भयो। सानीकी आमा पनि अनन्तसँग भेट्न गइहाली, जहाँ गएर कोही पनि फर्कन्न। सानीले आफ्नो माइतकै घरमा त्यही पुरानो व्यवसाय थामी बसी। त्यो लोग्नेकै घरमा भएका बखत यात्री गइहालेपछि गइहालेछ कि भन्ने सानीको साह्रै सम्भावनीय शङ्काको टुङ्गो लाग्यो। त्यसपछि नेपालबाट लाखौँ यात्रीहरू त्यही मार्खुको बाटो भई तल मधेसतिर ओर्लिए, तर त्यो यात्री कहिल्यै त फर्कला? त्यसको निराश आशालाई डोहोऱ्याउने एउटा क्षीण पसिना मसिनो धागोको छेउ प्राप्त हुन गयो र त्यसलाई त्यसैले लम्ब्याउँदै गई। तर कति सुकुमार, कस्तो सुन्दर, कस्तो लोभ्याउने र कति लामो हुन्छ यो निराश आशाको मसिनो धागो। त्यस धागाको बदला कसैले त्यसको जीवन यौन दुवैको धागो चाँडचाँडै तान्दै तान्दै गइरहेको थियो। तर सानीलाई यसको पत्ता थियो। त्यो त आफ्नो अतीतको मनोरम स्मृति केवल एक दिन मात्रको क्षणको स्वप्न व्याप्त थियो। त्यो स्वप्निल सुकुमारता, त्यो मधुरिमा प्रथम यौनको पहिलो उपहारमा कृतज्ञता रूप स्वरूप त्यसले गरेको उत्सर्गको सार्थकता कहिले फेरि पनि आउला। यही विधिलाई नित्य निरन्तरता नयाँ तुल्याउँदै तल ल्याइराख्न त्यो व्यस्त थिए। त्यसलाई जीवनसूत्र तानेको थाहै कसरी हुन्थ्यो र? प्रेम जीवनको बाटो हो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य। त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति। एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्यमस्क भई उभिरहेकी थिए। उस्तै उभिरहेको अवस्थामा यस्तै शान्त क्लान्त सन्ध्याको धमिलोपनमा अनुरागको प्रतीक झैँ आएको थियो त्यो यात्री। तर आज मात्रै होइन कि जीवनका अनेकौँ भग्न आकाङ्क्षा, सुतिरहेका आशा, मुटुको उदासीनता पीडाली त्यसले कति कतिपल्ट त्यसै द्वारमा उभि आशाहीन व्यर्थ प्रतीक्षा गरी, तर त्यो नआएकै नआएकै भयो। त्यस्ता जम्मै मिथ्या स्वागतको उत्तरमा त्यसले पाएकी थिए प्राणको तलबाट उम्लने एउटा आर्द्रता र गहिरभरि आँसु। आज पनि त्यो त्यसैभरि उभिरही यात्री हो कि त्यसको चिरपरिचित त्यही आर्द्रता, त्यही आर्द्र मुखरदन र त्यही आँसुको प्रतीक्षा गरिरहेकी थिए र एउटा यौन पारी पुगिसकेको मानव देहल त्यसको सामुन्ने आइपुगेर पुगी सोध्यो, यहाँ बास पाइन्छ? हृदयमा बगिरहेका रक्त थामिन गए जस्तो हुन लाग्यो। एउटा वज्र प्रहार झैँ आतीतको मुट्की हानी गयो धक्क। आउनेको मुख हेरेको हेरै भइस त्यो सानी यहाँ बास पाइन्छ कि पाइँदैन? फेरि प्रश्न भयो। सानीको मुख एकपल्ट झन प्रदीप्त भएर तत्क्षणै कालो निर्जीव झैँ भइहाल्यो। त्यसले अन्तरिक्षतिर हेर्दै अत्यन्त कष्टसाथ भनी, पाइन्छ भरिया कता छन्, आउन लागेका छन् यात्रीहरू एउटा डुङ्गामा बसेर भन्यो, धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्किन सकिन। आज बल्ल फर्कन लागेको छु। देख्छु बाटो पहाड जम्मै नयाँ नयाँ जस्ता भइसकेका छन्। नेपाल जान लागेको बखत पनि यसै घरमा बास बसेको थिएँ। आज पनि त्यो घर भएदेखि यसैमा बास बसुला भन्ने विचार गरी घरबाट हिँडेको बल्ल आइपुगे। खोइ त्यो बुढी? सानी चाहिने त तिमी नै हो कि? वज्रादपि कठोर प्रलय गर्जनभन्दा पनि तीव्र कोलाहलमा त्यसमा आउनेको उपयुक्त कुरा सानीको अन्तरमा उभिन गयो, उत्रिन गयो। त्यो त्रस भइहाली। यतिका दिनको दीर्घ प्रतीक्षा, यस्तो रौँ रौँलाई कल्पाई राख्ने नैराश्यको रुदनको अन्तरलाई यसरी सजिलोपनमा स्वागत गर्न त्यो तयार थिइन। अफ मानव, सानीको यस्तो जीवनव्यापी समस्त आकाङ्क्षा, आशा, पीडा, रुदन, नैराश्य, तृणा, कल्पना, सुख दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हौ। यो तिमीलाई थाहा प्रयत्न पनि छैन। तिम्रो यो सजिलो प्रश्न, तिम्रो यो अप्रत्याशित आगमन, यो जीवनव्यापी कथा समिष्टमा एउटा नारी हृदयको के के कति कति चूर्ण विचूर्ण भइसकेको छ। तिमी किन यसरी अनुगमन गर्न सक्छौ? सुदूर क्षितिजबाट आएको ध्वनि चाहिँ सानीको मुखबाट निस्कियो। अँ, सानी मै हुँ। हो, मैले चिनिसकेको थिएँ, तर तिमी त बुढी भइसकेछौ, आउनेले मुसु मुसु हाँस्दै भन्यो। बल्ल सानीको आँखा उग्रे। त्यसलाई आफ्नो अङ्ग प्रत्यङ्ग कसो खुम्चिन लागेको छाला देखेर बितेको दीर्घ समयको सम्झना भयो र अझ प्रत्यक्षमा त्यसले देखि यात्राको 3/4 पुरा भएपछि त्यसले पाइछ। आशा समाप्तिको साथसाथै जीवन सन्ध्या पनि आइपुगेको रहेछ। दुनियाँमा अर्कै भएको रहेछ। यस वर्तमानसँग त्यस सानीमा कुनै प्रकारको सामञ्जस्य जस्तो रहेनछ। आशाले अझसम्म बुद्धिलाई धोका दिइरहेको थियो। सानीले शिथिल क्लान्त झैँ हुन गई। उभिरहनमा शरीर साह्रै नै गलेको जस्तो भान हुन लाग्यो र त्यस द्वारमा थचक्क बस्यो। बिहान हुनु बित्तिकै त्यो अतीतकै जस्तो यात्री फेरि हिँडिहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्यै हरायो। त्यसैले अझसम्म आफ्नो अन्तरमा समाती आफ्नो आशामा झुन्डाइराखेका त्यसका उमङ्ग, उत्साह र यौन प्रयत्नलाई यात्रीको त्यही एउटा वाक्यले खाइदियो, तर तिमी त बुढी भइसकेछौ। त्यसपछि त्यो नारी, त्यो जीवन प्रयत्नको मुख आशा त्यो आफैमा निहित भइसकेको थियो। गह्रौँको वेदना, त्यो सानी आफै दीर्घ प्रतीक्षा आफैमा समाप्त भइहाली। तर त्यति मात्र होइन, आहा, प्राणभन्दा पनि बढ्ता माया गरी तह लगाइराखेको त्यसको जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विषदको अन्धकारमा विलुप्त हुन गयो। त्यो फेरि फर्कला। सो साथीहरू, आज हामीले त्यो फेरि फर्कला भन्ने जुन मनोवैज्ञानिक कथा रहेको छ, भवानी भिक्षुद्वारा लेखिएको उत्कृष्ट कथा, एकदमै एउटा प्रेम, एउटा नारीको एउटा प्रेमको विषयमा, एउटा एकलौटी प्रेम, एकल प्रेम, एउटा पुरुषमा रहेको प्रेमको बारेमा चाहिँ यो पाठमा उल्लेख गरिएको छ। सो यसमा चाहिँ एउटा नारीले एउटा पुरुषप्रति कति धेरै आशा भरोसा राखेको हुन्छ भन्ने विषयलाई लिएर प्रस्तुत गरिएको छ। यति भन्दै मैले यो भिडियो अन्त्य गरेँ।